23 र 24 भदौको घटना छानबिनका क्रममा तत्कालीन प्रहरी महानिरीक्षक चन्द्रकुवेर खापुङको बयान आज पनि जारी रहेको छ। उच्चस्तरीय जाँचबुझ आयोगले खापुङको बयान लिएको हो। बिहिबार आयोगको सिंहदरबार स्थित कार्यालयमा खापुङको बयान भइरहेको छ। जेनजी घटना भएका बेला खापुङ नै प्रहरी महानिरीक्षक थिए। त्यति बेला प्रहरीले चलाएको गोली लागेर 23 भदौमा 22 जनाको मृत्यु भएको थियो। प्रहरीले अनावश्यक रूपमा अत्याधिक बल प्रयोग गरेको भनेर आलोचना समेत हुँदै आएको छ। यसअघि फिल्डमा खटिएका कर्मचारीका विवरण पठाउन भन्दा समेत खापुङले अटेर गरेको आयोगले दावी गरेको थियो। त्यति बेला खापुङले जवानदेखि आइजिपीसम्म सबै फिल्डमै रहेको भन्ने जवाफ पठाएका थिए। उक्त जवाफपछि आयोगले खापुङलाई 500 रुपैयाँ जरिवाना गर्ने सम्मको तयारी गरेको थियो। त्यसपछि बल्ल उनले विवरण पठाएको आयोगको दावी छ। आयोगले घटना सम्बन्धितको पक्षको बयान लिने काम अन्तिम चरणमा पुर्याएको छ। अब तत्कालीन गृहमन्त्री प्रधानमन्त्रीको बयान लिने तयारीमा आयोग पुगेको छ। उनीहरूलाई आगामी साता बयानमा बोलाउने भएको छ। यो सातासम्म तत्कालीन गृह सचिव र प्रहरी प्रमुखको बयान सक्ने र त्यसपछि लेखक र ओलीलाई क्रमैसँग बोलाउने आयोगको तयारी छ। बुधबार प्रधानमन्त्री सुशीला कार्कीसँग छलफल गर्न जाने क्रममा आयोगका अध्यक्ष गौरी बहादुर कार्कीले ओली र लेखकलाई अर्को साता बोलाइने बताए। बाँकी सबैलाई अर्को हप्ता बयानमा बोलाउनेछौँ। ओली र लेखकको बयान कहिले हुन्छ भन्ने पत्रकारको जिज्ञासामा उनको भनाइ थियो। 23 भदौको आन्दोलनमा तत्कालीन सरकारले अत्याधिक बल प्रयोग गरेकोमा सरकारका प्रधानमन्त्री र गृहमन्त्रीमाथि कारबाहीका लागि जेनजी अगुवाहरूले दबाब दिँदै आएका छन्। आन्दोलनको 3 महिना बित्ता पनि सोधपुछ समेत नभएको भन्दै आक्रोश व्यक्त हुँदै आएको छ। ओली र लेखक विरुद्ध शहीद परिवारले प्रहरीमा जाहेरी समेत दर्ता गरेकोमा प्रहरीले आयोगको प्रतिवेदनपछि मात्रै यस विषयमा निर्णय लिने बताउँदै आएको छ। आयोगको 3 महिने म्याद भने एक साता मात्र बाँकी छ। 9 पुसमा म्याद सकिन लागेपछि आयोगका पदाधिकारीले बुधबार प्रधानमन्त्री कार्कीसँग भेटेर छलफल गरेका हुन्। भेटमा म्याद थपको विषयमा पनि छलफल भएको आयोगका प्रवक्ता विज्ञान राज शर्माले बताए। कति दिन थप्नुपर्छ भन्नेमा हामी आकलन गरेर जानकारी गराउँछौँ भनेका छौँ, उनले भने। बयान नै बाँकी रहेकाले अहिलेको म्यादभित्र काम गर्न सम्भव छैन। सरकारले थप जिम्मेवारी दिएकोमा जाँचबुझ आयोगले त्यसमा असन्तुष्टि जनाएको छ। थप जिम्मेवारी पूरा गर्न नसकिने आयोगले बुधबार प्रधानमन्त्रीलाई जानकारी गराएको छ। गत 24 मङ्सिरमा जेनजी आन्दोलनका प्रतिनिधि र सरकार बीच भएको सम्झौता अनुसार आयोगलाई सरकारले 4वटा कार्यादेश थप गरेको थियो। 29 मङ्सिरमा राजपत्रमा प्रकाशित सूचना अनुसार जेनजी आन्दोलनमा अत्याधिक बल प्रयोग तथा मानव अधिकार उल्लङ्घन सम्बन्धी आरोपमा बिना भेदभाव छानबिन गरी फौजदारी जवाफदेहिता वहन गर्न सिफारिस गर्ने, जनआन्दोलनमा भएका घटना र आपराधिक मनसायका साथ सुनियोजित तरिकाले गरेका हिंसात्मक कार्य छुट्याउने जिम्मेवारी दिइएको छ। आन्दोलनमा सहभागी भएकै आधारमा कसैलाई अभियोजन गरिएको रहेछ भने सम्झौता भएको मितिले 15 दिनभित्र स्क्रिनिङ र छानबिन गर्ने तथा कोही सुनियोजित रूपमा अपराधमा संलग्न भएको नदेखिएमा थुनामुक्त गर्न वा मुद्दा फिर्ता लिन नेपाल सरकारलाई सिफारिस गर्ने कार्यादेश थप गरिएको थियो। यी कार्यादेश अनुसार काम गर्न समस्या रहेको आयोगका पदाधिकारीले बुधबार प्रधानमन्त्रीलाई जानकारी गराएका छन्। ती कार्यादेश आयोगको क्षेत्राधिकारभित्र नपर्न सक्छन्, कानून बाजिन सक्छन्, आयोगका प्रवक्ता शर्माले भने। यस विषयमा छलफल गरेर केही दिनभित्र सरकारलाई लिखित रूपमा जानकारी गराउँछौं। प्रहरीले अनुसन्धान गरेका मुद्दा फिर्ताका लागि सिफारिस गर्ने विषय कानून विपरीत हुन सक्ने भन्दै आयोगले सो जिम्मेवारीप्रति असन्तुष्टि जनाएको छ।